शुक्रबार काठमाडौँको बानेश्वरमा एउटा गाडीले बानेश्वर चोकमै मोटरसाइकललाई ठक्कर दियो। यो घटना सामान्य भए पनि गाडी चाहिँ एकजना राज्य मन्त्रीज्यूको भएकाले सर्वत्र यो चर्चाको विषय बन्यो। यो दुर्घटना भए पनि मन्त्री जस्तो जिम्मेवार व्यक्ति भएपछि व्यवस्था गरी हिँड्नुको साटो ओर्लेर पीडितलाई उपचारको लागि अस्पताल लैजाने व्यवस्था प्रबन्ध गर्नु पर्थ्यो भन्ने तर्क धेरैको छ, तर त्यो भएन। फलस्वरूप सामाजिक सञ्जालहरूमा मन्त्रीज्यूको आलोचना भयो। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा यो घटनाको वास्तविकता बुझ्न हामीले तयार पारेको यो छोटो रिपोर्ट हेर्नुहोस्।
शुक्रबार सञ्चार राज्य मन्त्री तप्तवहादुर विष्ट सिंहदरबारबाट नयाँ बानेश्वर स्थित संसद भवन जाँदै थिए। उनी बा १ झ ७१६३ नम्बरको गाडीमा झण्डा हल्लाएर कुद्दै गर्दा उनको गाडीले बा ४८ प ९२५० नम्बरको मोटरसाइकललाई ठक्कर दियो। ठक्करबाट सिन्धुपाल्चोक जलबिरेका सहदेव श्रेष्ठ र उनकी सानीमा अञ्जु श्रेष्ठ घाइते भएका छन्। दुर्घटना अप्रत्याशी हुन्छन्, तर दुर्घटना पछिको उद्धार तथा उपचार अपरिहार्य हुन्छ। यो सामान्य मानिसले पनि पुरा गर्नुपर्ने कर्तव्य हो। तर सञ्चार राज्य मन्त्री गाडीले ठक्कर दिएपछि मन्त्री एक पटक पनि गाडीबाट झरेनन् र उनी सरासर बाटो लागे। त्यहाँ रहेका प्रहरीले हामी मिलाउँछौँ भनेर मन्त्रीलाई भगाएका थिए। यो एउटा सडक दुर्घटना हो। सुरक्षाको कारण प्रहरीले राज्य मन्त्रीलाई घटनास्थलबाट टाढा लैजानु स्वाभाविक हो, तर राज्य मन्त्रीको जिम्मेवारी पाएका जिम्मेवार राजनीतिज्ञले यसरी दुर्घटनास्थल छाडेर कसरी भागे, यो सबैको लागि चासोको विषय हो।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा सञ्चार राज्य मन्त्रीज्यू उपस्थित रहनुभएको छ। म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। मन्त्रीज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
हजुर मन्त्रीज्यू, यो घटनाको चर्चा यो सँगै आलोचना पनि भएको छ। हामी यसलाई स्पष्ट गर्न चाहन्छौँ। मानिसहरूले आशा गरेका थिए कि मन्त्रीज्यू जस्तो मान्छे सवार भएको गाडीले ठक्कर दिइसकेपछि एटलिस्ट एउटा जेनरल कर्टसीको लागि के भयो कसो भयो भनेर घाइतेलाई एकचोटि सोधपुछ गर्नुको साटो तपाईँ हुइकिएर जानुभयो भनेर तपाईँको अत्यन्त आलोचना भएको छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद सोधेकोमा। अब तपाईँले अब तपाईँको टिभी पनि मैले हेरिराखेको छु, त्यो भिड पनि देख्नु भएको छ।
हजुर हजुर
अचानक घटना घट्यो। घटना चाहिँ कसैले गर्न खोजेर हुने कुरा होइन। हामी गइरहेको बेलामा म सदन जाँदै थिएँ सिंहदरबारबाट, मोटरसाइकल आएर एक्कासी त्यो मोटरसाइकल उताबाट ओभरटेक जस्तै गरेर मोटरसाइकल त्यहाँ गाडीमा ठोकियो।
हजुर हजुर हजुर
गाडीमा ठोकिने बित्तिकै पल्टियो। त्यहाँबाट उत्रिन खोज्दा खोज्दै एकैचोटि त्यो गाडीलाई मोटरसाइकलले घेरियो। त्यसपछि गएर मान्छे गाडीलाई ठोक उठोक भन्दा बाहिर निस्किने वातावरण, म निस्किन्छु भन्दा पनि निस्किने वातावरणै भएन होइन।
हजुर
अब त्यसपछि त्यहाँ अब निस्केर म त मान्छे हुँ, अब अहिले पो राज्यमन्त्री भएँ होला, त्यो दुःखद अप्ठ्यारो भएको अवस्थामा नउत्रिने, त्यस्तो उ गर्ने स्वभावको मानिस पनि होइन।
हजुर
म एउटा साधारण परिवारबाट आएको मानिस हुँ होइन।
हजुर हजुर
अब त्यहाँ उत्रिने वातावरण जब नमिलिसकेपछि पुलिसहरूले नै त्यसलाई स्कर्टिङ गरेर अब त्यो त्यहाँबाट गाडी बचाएर गाडी नै उनी हो कि भन्ने किसिमको उहाँहरूलाई भयो। म पनि एकदमै निस्लोड भएँ।
हजुर
अब के गर्ने के गर्ने भनेर तल निस्किन वातावरण छैन, कहाँ जाने।
हजुर
त्यसपछि पुलिसले अलिकता त्यो गाडीलाई अगाडि बढाएपछि म सदनमा गएँ। सदनमा गइसकेपछि तुरुन्तै मैले मसँग भएका साथीभाइलाई कहाँ त्यो तपाईँहरू गएर उद्धार प्रक्रियामा लाग्यो, कहाँ कहाँ लग्नु भयो, म तुरुन्तै जान्छु भने त्यसपछि एभरेस्टमा लगिसकेपछि मेरो भाइ लगायतका मेरा सहयोगी साथीहरू सबै त्यहाँ गएर एभरेस्टमा लगे।
हजुर
भइसकेपछि म अहिले आउँछु भन्दा फेरि अहिले तपाईँ नआउनुहोस्, अहिले नआउनुहोस् भने म तुरुन्तै अहिले आउँछु भन्दा नआउनुहोस् भन्ने।
हजुर
त्यसपछि गएर अब यो मिडियाले चाहिँ यो अनलाइन अनलाइनमा यो के अरे तपाईँको भाग्यो भन्ने, भाग्नुपर्ने मेरो जरुरी छैन नि।
हजुर हजुर
म त्यति भाग्ने स्वभावको मान्छे पनि होइन होइन।
ठिक छ। हजुर हजुर
म पनि दुःख गरेर आएको मान्छे हुँ, हिजोदेखि सङ्घर्ष गरेरै आएको मान्छे हुँ। मैले भाग्नुपर्ने केही जरुरी थिएन।
हजुर
यो दुर्घटना भन्ने चिज त कसैले चाहेर हुने चिज पनि होइन।
ठिक छ मन्त्रीज्यू, तैपनि मान्छेले एउटा आशा गर्ने स्वाभाविकै पनि हो। यसो ओर्लेर केही भनिदिनु भएको भए हुन्थ्यो भन्ने एउटा छ भने अर्कोतिर तपाईँले भने जस्तै माहौल अझ बिग्रिन सक्थ्यो भन्ने तपाईँलाई सूचना आइसकेका हिसाबले तपाईँको जवाब सायद ठिकै यसलाई ग्रहण, यसलाई एक्सेप्ट गर्न सकिन्छ।
होइन, म त त्यहाँ तल झर्न खोज्दा पनि अब त्यो सेक्युरिटीले तपाईँ नझर्नुहोस् भनेपछि मैले के गर्ने भन्नुहोस् न।
ठिक छ, हस्, यो जानकारी धेरै दर्शकहरूले जिज्ञासा राख्नु भएको हुनाले मन्त्रीज्यूको हामीले समय लियौँ।
होइन, अब कुरा तपाईँले एकदमै यो मलाई भन्ने मौका दिनुभयो, धन्यवाद हो होइन, धन्यवाद छ होइन।
हजुर हजुर हजुर
कुरा के हो भने म तल उत्रिन वातावरण पनि थिएन, त्यो वातावरण उत्रिन खोज्दा पनि सेक्युरिटीले तपाईँ नउत्रिनुहोस् भनेपछि।
हजुर ठिक छ मन्त्रीज्यू।
हामीले यसलाई यो यहाँको जानकारी हामीले लिनु थियो। हामीलाई धेरै दर्शकहरूको अनुरोधमा हामीले यो विषय उठाएका हौँ र मन्त्रीज्यूले यसलाई स्पष्ट पनि पारिदिनु भएको छ। म जानकारी र समयका लागि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र असल सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छु।